हेलो नमस्ते everyone, welcome back to the new video. So आज मैले पनि ब्रिटिस आर्मीको यो चाहिँ बिएको म्याथ मोडल सेट लिएर आएको छु। सो अन्तिमसम्म हेरेर चाहिँ पक्का बुझ्नुहुनेछ है भाइहरूले चाहिँ। सो अब चाहिँ हाम्रो फेज वान सेलेक्सन पनि नजिक आइसकेको छ। जीसीको चाहिँ वैशाखको 16 गतेदेखि छ है। त्यो भएको कारणले गर्दा बेस्ट विसेस, राम्रोसँग प्रिपेरेसन गर्नु पर्यो। सो सर्वप्रथम अब क्वेसन नम्बर 1बाट जाऊँ। अब क्वेसन नम्बर 1मा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ मिन पत्ता लगाउने भनेको छ के। र क्वेसन नम्बर 1मा चाहिँ हाम्रो के भनेछ भन्दाखेरि Arab records the amount of food his dog eats daily for 6 month. Estimate the mean amount of food eaten per day. Round your answer in 2 decimal place भनेछ। अब हामीले चाहिँ के गर्नु पर्यो त यहाँ भन्दाखेरि सुरुमा हामीले मिन भन्ने बित्तिकै यो बिचको मिड भ्यालु निकाल्नुपर्छ। अनि हाम्रो बिचको मिड भ्यालु चाहिँ को डिफ्रेन्स चाहिँ कति छ, 100 छ। 100 1200 र 1300 छ भनेपछि हाम्रो डिफ्रेन्ट 100 छ। यो डिफ्रेन्ट आएकोलाई चाहिँ हामीले 2ले डिभाइड गर्ने कति हुन्छ, 50 हुन्छ। अब यो आएको 50लाई चाहिँ हामीले सुरुको लोएस्टसँग जोडिदिने, गर्दाखेरि हाम्रो चाहिँ कति हुन्छ, 1200 प्लस 50 गर्दा कति हुन्छ, 1250। इन्टु के गर्नु पऱ्यो, त्यो फ्रिक्वेन्सी गरिदिनु पऱ्यो। अब अर्को 1300 र 1400 को बिचमा 100को डिफ्रेन्स छ भनेपछि 50 हुन्छ। अब 50 कता जोड्ने त, 13 कता, 1350 इन्टु कति हुन्छ, 6। अब त्यस्तै गरी अर्को कति छ, 1450 हुन्छ, यहाँ पनि 100को डिफ्रेन्स छ, इन्टु 8। अनि अर्को 1550 इन्टु 4। अब यो इजिकल टु गरिदिँदाखेरि कति आउँछ त, 1250 इन्टु 4 गर्दा 5000 आउँछ। अब यो मल्टिप्लाई कसरी गर्ने भन्दाखेरि हामी चाहिँ कसरी गर्ने भन्दाखेरि 1250 इन्टु 4 गरिदिनु, सरी 1250 इन्टु 4, 4 0 0 4 5 जा 20, 4 2 जा 8 9 10, अनि 4 1 जा 4 5, 5000। अब त्यस्तै गरी अर्को 1350 इन्टु 6 गरिदिने, 6 0 0 6 5 जा 30, 6 3 जा 18 19 20 21, 6 1 जा 6 2 8 गर्दाखेरि 8100। अब त्यस्तै गरी अर्को कति छ, 1450 इन्टु 8, 8 0 0 8 5 जा 40, 4 8 4 जा 32, 33 34 35 36, 36 8 1 जा 8 9 10 11 गर्दाखेरि 11,600, 11,600 आयो। अब त्यस्तै गरी अर्को लास्टको 1550 इन्टु 4 गरिदिने, 4 0 0 5 4 जा 20, 5 4 जा 20 22, 5 4 1 जा 4 5 6 गर्दाखेरि 6200। र टोटललाई जोडिदिउँ हामीले, 0 0 0 6 7 8 9 अनि कति 8 6 5 11 12 12 8 20, अगाडि 2 भनेपछि 3 गर्दाखेरि हाम्रो चाहिँ कति आउँदो रहेछ, 30,900। 30,900 चाहिँ हाम्रो टोटल आयो। अब हामी चाहिँ डिभाइड कतिले गर्नु पऱ्यो त भन्दाखेरि फ्रिक्वेन्सीले। अब फ्रिक्वेन्सी कति छ त हाम्रो, यो टोटल जोडिदिने 6 4 10 8 18 19 20 21 22 गर्दाखेरि 22ले डिभाइड गरिदिने। अब माथि पनि 0 छ, तल फेरि इभन नम्बर छ भनेपछि हामीले ट्राई गर्ने, 2 1 जा 2, 2 1 जा 2, 2 15 जा 30, 2 4 जा 8, 2 5 जा 10 0, यस्तो गर्ने। 2 15 जा 30 भयो, अनि 9लाई त 2ले जाँदैन भनेपछि 2 4 जा 8 भयो, बच्यो कति 1, 1 यतापट्टि गएपछि 10 हुन्छ, 2 5 जा 10 हुन्छ, फेरि 0 गर्दाखेरि 15,450 डिभाइड बाई 11 हो। 11 एकानी 11, 0 0 0 0 5 4 4, 11 चौको 44, 0 0 0 5 भयो। अब फेरि अब हाम्रो त 5, हाम्रो चाहिँ के हेर्ने भन्दाखेरि यो फर्स्ट लेटर चाहिँ यो हाम्रो डिभाइडभन्दा सानो छ भने, डिभाइड गर्ने भन्दा सङ्ख्याभन्दा सानो छ भने चाहिँ हामीले के गर्ने त भन्दाखेरि 0 थप्ने है। अब हाम्रो यति चाहिँ यहाँ 12 भइदिए भए चाहिँ के हुन्थ्यो हाम्रो, सिधै हाम्रो 0 थप्न पर्थेन। यहाँ चाहिँ कति बचेछ त, 50 बचेछ। 5 भनेको 11 भन्दा सानो भनेपछि हामीले 0 थप्यौँ। अब 11 4 जा 44 बच्यो कति 6। अब 6लाई त जाँदैन, अब 6लाई हामीले डेसिमल थपेर 60 बनायौँ। 11 5 जा 55 बच्यो कति हाम्रो 5। अब फेरि 0 गरायौँ, अलरेडी हामीले पोइन्ट थप्छौँ भने एउटा 0 थप्न पाइन्छ भनेपछि 11 4 जा 44 बच्यो कति फेरि 6, अब 60 हुन्छ, अब फेरि 5 जा हुन्छ। अब हेर है हाम्रो चाहिँ कति आयो 1404.545।
अब हामीले के गर्नु पर्यो त यहाँ भन्दाखेरि हेर है, क्वेसनमा के भनेछ भन्दाखेरि round your answer in 2 decimal place भन्ने बित्तिकै अब हामीले एन्सर चाहिँ तिनवटा डेसिमलसम्म लेख्यौँ, तर हामीले चाहिँ खास एन्सर चाहिँ कतिमा लेख्न पर्छ दुईवटा डेसिमलमा। अब यदि थर्ड डेसिमल चाहिँ हाम्रो 5 या 5 भन्दा माथि छ भने हामीले प्लस 1 गरिदिने, यदि छैन भने जस्ताको जस्तै यहाँ चाहिँ 5 छ, त्यो कारणले गर्दा हामीले चाहिँ के लेख्नु पर्यो त 1404.55। अनि हाम्रो युनिट के हो आरएस है, युनिट चाहिँ छुटाउनु भने यहाँ आरएस किलोमिटर कहिले के के भनेको हुन्छ त्यो चाहिँ छुटाउनु भने है। ल अब क्वेसन नम्बर 2 मा जाऊँ। अब क्वेसन नम्बर 2 मा चाहिँ के भनेछ भन्दाखेरि सिम्पल छ है, तिमीले चाहिँ सुरुमा हिसाब चाहिँ मजाले हेर्न पर्यो, क्वेसन चाहिँ मजाले बुझ्न पर्यो, अनि हिसाब गर्न चाहिँ क्यालकुलेसन नबिगारेपछि इजी। अब क्वेसन नम्बर 2 मा हेर त, Asha earns RS 18,000 per month भनेको तिम्रो महिनाको कमाइ चाहिँ 18,000 छ अरे। She spend 6% of her income on transportation. अब उसले चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ के कति 6% खर्च गर्छ अरे भनेपछि how much does she pay spend on transportation monthly भनेको तिम्रो 18,000को 6% हो। गर्दाखेरि हामी सिधै 18,000 इन्टु 6 डिभाइड बाई 100 गरिदिने, 0 0 कति हो अब 18को 180को 0 यतापट्टि राख, 6 8 6 48 अनि 6 1 6 6 7 8 9 10 भन्दाखेरि अर्को 0 थपिँदा आरएस 1080 भनेपछि तिम्रो चाहिँ आरएस 1080 एन्सर है, इजी। अब तिमीले चाहिँ सुरुमा के गर्नु पर्यो त्यसको लागि क्वेसन बुझ्नु पर्यो। अब क्वेसन नम्बर 3 मा आएर क्वेसन नम्बर 3 मा के भनेछ भन्दाखेरि if 1 inch is equal to 2.5 centimeter, अब how many inches are in 15 centimeter भन्न खोजेको यो। अब भन्ने बित्तिकै अब के गर्नु पर्यो त 1 INCH inch is equal to 2.5 centimeter. अब हाम्रो के भनेछ how many inches भन्ने बित्तिकै अब इन्चेसलाई चाहिँ उता एक्स मानिदियो के, अब यतापट्टि हाम्रो 15 सेन्टिमिटर। अब गर्दाखेरि के हुने भयो त 15 into 1 is equal to 2.5 into x. अब 15लाई कतिले डिभाइड गरिदियो 2.5ले डिभाइड गरिदियो। अब हाम्रो चाहिँ यहाँ तलतिर चाहिँ डेसिमल छ तर माथितिर चाहिँ छैन भनेपछि हामीले 15.0 एउटा डेसिमल थपेर 2.5 गराउँदा डेसिमल डेसिमल हाम्रो हट्छ, divide by 150 divide by 25 हुन्छ, 5 5 25, 5 3 भनेपछि 35, सरी यहाँ चाहिँ भनेपछि हाम्रो 5 6 30 गर्दाखेरि हाम्रो कति हुने भयो त 6। हाम्रो चाहिँ 6 के हो इन्चेस हो भनेपछि 6 INCHES चाहिँ हामीले एन्सरमा लेख्न पऱ्यो है। इजी क्यालकुलेसन चाहिँ मजाले बिगार्नु भएन है। अब क्वेसन नम्बर 4 मा चाहिँ के छ भन्दाखेरि point X move right by 8 and down by 12 and is now at 220 and 33, what were the original coordinates of X भन्ने छ। अब हाम्रो चाहिँ पहिला सुरुमा यस्तो दिएर पछि राइट बाई र डाउन बाई भन्थ्यो, अब अहिले चाहिँ हामीलाई त सिधै दिएर पछि थपेर दिएको छ कि, भनेपछि हाम्रो सर्वप्रथम सुरुको हेर त के भन्छ राइट बाई भनेको के हो हाम्रो प्लस हो। अब हाम्रो चाहिँ प्लस भएर 20 भएको छ भनेपछि हामीले के गर्नु पऱ्यो त सुरुको निकाल्नको लागि माइनस 8 गरिदिनु पऱ्यो, 20 माइनस 8। अब अर्को चाहिँ के भन्दाखेरि डाउन बाई घटेर चाहिँ 33 भएको छ भने सुरुमा चाहिँ हाम्रो प्लस छ भनेपछि 33 प्लस 12 गरिदिनु पऱ्यो, गर्दाखेरि कति हुन्छ 12 45। अनि हामीलाई चाहिँ एन्सरमा कति निक्नु पऱ्यो त 12, 45। इजी सिम्पल, अलिकति घुमाएको छ त्यसमा चाहिँ तिमीहरू नझुकिनु पऱ्यो है। अब क्वेसन नम्बर 5 चाहिँ इजी है यो कोरिलेसनबाट। अब Rina owns a juice shop, the scatter plot below shows the daily juice sales RS over 2 weeks compared to the average daily temperature. 115 भनेपछि 30 degree Celsius and juice sale were RS 9000। Mark this on scatter plot with an X भनेपछि तिम्रो 30 डिग्री सेल्सियस कहाँ छ यहाँ छ। अब अनि तिम्रो 9000 भनेको कति छ यहाँ छ हाम्रो भनेपछि सिधा यहाँबाट कहाँ पर्नु पऱ्यो त यहाँ गरेर हामी चाहिँ यहाँ एक्स प्लट गरिदिनु पऱ्यो, सिम्पल। ल अब क्वेसन नम्बर 6 मा चाहिँ के भनेछ भन्दाखेरि which type of correlation. अब यो चाहिँ के छ भन्दाखेरि मैले अलरेडी नै भन्दै आएको, यदि हाम्रो माथिदेखि तल यतादेखि यता छ भने त्यो नेगेटिभ हुन्छ, हाम्रो चाहिँ यो तलदेखि माथि छ भने पोजिटिभ हुन्छ, अनि बिचौबिच अथवा जिगज्याग छ भने हाम्रो नो कोरिलेसन। अहिलेको अवस्थामा के छ हाम्रो तलदेखि माथि छ भने चाहिँ हामीले के गर्नु पऱ्यो त्यो पोजिटिभ कोरिलेसन भन्ने बित्तिकै अब हामीले के गर्नु पऱ्यो त्यो सर्कल गर्न पठाएको छ, हामीले पोजिटिभलाई मजाले सर्कल गरिदिनु पऱ्यो।
ल कुरा क्लियर छ हैन। अब क्वेसन नम्बर 7 मा जाऊँ है। If the total distance run was 840 meters and each round of the field is 70 meter, how many times did the person run around the field भन्ने बित्तिकै अब के गर्नु पर्यो त, हाम्रो टोटल चाहिँ 840 मिटर चाहिँ रन गरेछ। अब उसले चाहिँ एक राउन्डको कति रहेछ त 70 मिटर रहेछ भनेपछि हामीले के गर्नु पर्यो त 840 डिभाइड बाई 70 गरिदिनु पर्यो। 0 0 कट्यो, अब 84 7 1 जा 7 0 बच्यो कति 1 2 गर्दै 7 2 जा 14 गर्दाखेरि हाम्रो चाहिँ कति रहेछ त 12। अनि हाम्रो युनिट के हो, how many times भन्ने बित्तिकै अब हामीले टाइम्स लेख्नु पर्यो। ल सिम्पल छ यो पनि। ल अब हामी चाहिँ क्वेसन नम्बर 8 मा आयौँ। You are left with 350 gram of rice, you originally had 1.5 kg, how much rice was use भन्ने बित्तिकै अब तिमीले के गर्नु पर्यो त, तिम्रो लेफ्ट चाहिँ तिम्रो 350 ग्राम भयो गरे, अनि तिमीसँग चाहिँ 1.5 केजी। अब सुरुमा चाहिँ 1.5 केजीलाई चाहिँ केमा लैजानु पर्यो त, ग्राममा लैजानु पर्यो। 1.5 इन्टु कति गर्नु पर्यो त 1000। अब एउटा जिरोले एउटा जिरो कट्छ भनेपछि हाम्रो कति बच्छ त 1500। अब 1500मा चाहिँ तिम्रो 350 चाहिँ लिफ्ट भयो भने बित्तिकै अब माइनस गरिदिनु पर्यो 350 0 5 अब 1 1 गर्दाखेरि 1150 ग्राम चाहिँ के रहेछ तिम्रो इन ग्राम भनेको चाहिँ हामीलाई चाहिँ यदि यहाँ केजीमा भइदिए चाहिँ फेरि यसलाई चाहिँ डिभाइड 1000 गर्नुपर्छ, तर अहिले चाहिँ सिम्पल वेमा चाहिँ के गर्नु पऱ्यो त हामीले 1150 जी लेखिदिनु पऱ्यो, GRAMS grams, किनकि यहाँ ग्राम्समा सोधेछ। अब क्वेसन नम्बर 9 मा जाऊँ। There are 16 liters of apple juice, which is the largest part of the ratio 2:3:4, mango, orange and apple. What is the total quantity of juice? अब हामी चाहिँ 16 लिटर चाहिँ के हो एप्पलको भन्ने बित्तिकै अब यहाँ के छ mango, mango is equal to कति हो 2x हो, किनकि यहाँ सुरुमा म्याङ्गो छ। अनि अर्को orange, orange is equal to कति हो 3x हो। अनि हाम्रो अर्को apple, apple is equal to कति हो 4x हो। अब हेर यहाँ चाहिँ के भन्छ भन्दा 16 litre of apple juice भन्ने बित्तिकै सबभन्दा एप्पल चाहिँ कति छ हाम्रो 4x, 4x is equal to 16 हो। अब एक्सको भ्यालु निकाल्नको लागि 16लाई 4ले डिभाइड गर्नु पऱ्यो, 4 चौको 16 गर्दाखेरि एक्स is equal to कति भयो त 4। अब हाम्रो चाहिँ टोटल भनेको चाहिँ what is the total quantity of juice भन्ने बित्तिकै अब हाम्रो टोटल जोड्नको लागि चाहिँ यो गर्नु पऱ्यो, टोटल जोडिदिनु पऱ्यो अनि डिभाइड मल्टिप्लाई 4 गरिदिनु पऱ्यो, 2 3 5 4 9। अब टोटल चाहिँ हाम्रो 9x हो is equal to 9x। अब 9x निकाल्नको लागि के गर्नु पऱ्यो 9 इन्टु 4 गर्दाखेरि 9 9 चौको 36 LITERS गर्दाखेरि हाम्रो एन्सर चाहिँ के हुने भयो 36 LITERS। ल अब क्वेसन नम्बर 10 मा जाऊँ। क्वेसन नम्बर 10 को पनि इजी छ, सिम्प्लिफाई। तिम्रो के छ यहाँ 60 divide by 5 plus 1 plus 3 into 4। अब यसको लागि के गर्नु 60 डिभाइड बाई अब कोष्ठभित्र जोड्नु पऱ्यो सुरुमा 6 प्लस 3 इन्टु 4। अब सुरुमा हाम्रो डिभाइड हुन्छ भनेपछि 10 प्लस 3 इन्टु 4। अब त्यसपछि के हुन्छ हाम्रो मल्टिप्लाई हुन्छ 10 प्लस 4 त्यहाँ 12 गर्दाखेरि 22, इजी। अनि हाम्रो चाहिँ युनिट केही पऱ्यो त क्यालकुलेसनमा सिम्प्लिफाईमा परेन है। ल यति भइसकेपछि अब जाऊँ हामी क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 11मा के भनेछ भन्दा what is 32.4 divide by 2.5 भन्ने बित्तिकै अब 32.4लाई 2.5ले डिभाइड गरिदिनु पऱ्यो। अब पोइन्ट पछाडि एउटा छ, यहाँ पनि एउटा छ भनेपछि यो पोइन्टलाई हटाइदियो भने हुन्छ। 324लाई कति डिभाइड गर्ने त 25ले गरिदिने हो। 25 एकानी 25 0 4 5 6 7 5 6 7 8 9 10 11 12 5 6 7 8 9 10 11 12 भनेपछि 7 74 बच्यो हो। अब यसलाई फेरि के गर्नु पऱ्यो त अब 25 दुना 50, 25 त्यहाँ त 75 हुन्छ, यहाँ चाहिँ 74 छ भनेपछि 50 बच्यो कति 4 2। अब 24लाई त जान्न भनेपछि पोइन्ट थपेर हामीले 240 गरिदिउँ। अब फेरि 25, अब हेर 240 छ, अब 25 दशमलव 250 हुन्छ। अब 25 नौमा कति हुन्छ 25 नौ 9 पन्चे 45, 9 दुना 18 19 20 21 22 कति अरे 225 हुँदो रहेछ, 225। अब माइनस गरिदिने 5 1।
अब 150 भयो, अनि 150लाई 25ले कतिचोटि जान्छ त? 25 छका 150, 5 छका 30, 6 दुना 12, 13 14 15 गर्दाखेरि 6। अब हाम्रो चाहिँ कति टाइम्स कति हुँदो रहेछ त? 32.4लाई डिभाइड गर्दा 2.5ले 12.96 हुँदो रहेछ है। कुरा क्लियर छ होइन? यहाँसम्म बुझिरहेछ भाइहरूले, जे होस्। क्वेसन नम्बर 12 मा जाऊँ, टाइम टेकन फ्रम स्पिड। अब Priya drives at a speed of 60 kilometer per 60। अब तिम्रो चाहिँ स्पिड कति भयो त? 60 माइल्स पर आवर है। अब तिम्रो चाहिँ डिस्टेन्स कति दिएछ त? 90 माइल्स है। अब हामीलाई के गर्नु पर्यो त यहाँबाट? How long does the she take भन्ने बित्तिकै तिम्रो चाहिँ टाइम पत्ता लगाउनु पठाएको के। अब हाम्रो टाइमको फर्मुला के हो? Time is equal to D by S हो। अब डी भनेको चाहिँ 90 हो, एस भनेको कति हो? 60 हो। अब 30 त्यहाँ 60, 30 त्यहाँ 90, 30 दुना 60। अब 3लाई 2ले डिभाइड गरिदियो, 2 1 जा 2, बच्यो कति? 1, 1लाई चाहिँ जाँदैन भनेपछि पोइन्ट थपेर हामीले 0 गरिदिउँ, 2 5 जा 10। अब हाम्रो चाहिँ 1.5 आवर्स आयो क्या। अब यसलाई चाहिँ के भनेछ, के गर्नु पऱ्यो त हामी चाहिँ टाइममा निकाल्नको लागि यत्तिकै लेख्न त मिल्दैन हाम्रो एन्सरमा। अब के गर्नु पऱ्यो? 1 आवर त 1 आवर नै भयो होइन। अब पछाडिको 0.5 भनेको 0.5 भनेको कति हो? 0.5 इन्टु 60 हो। 0 0 6 5 30 गर्दाखेरि 30 0। अब डेसिमल यहाँ हुन्छ भनेपछि हाम्रो चाहिँ एन्सर कति हुने भयो? 1 आवर 30 मिनट। गर्दाखेरि हामी चाहिँ एन्सरमा के लेख्न पऱ्यो त? 1 आवर 30 मिनट्स है, यस्तो चाहिँ लेख्न पऱ्यो। अब क्वेसन नम्बर 13 मा जाउँ। अब क्वेसन नम्बर 13 मा चाहिँ के छ हामीलाई यहाँ सिलिन्डर दिएको छ। अब सर्वप्रथम हाम्रो सिलिन्डरको टिएसए निकाल्ने फर्मुला के हो? 2 पाई आर आर प्लस एच। अब अर्को सेकेन्ड स्टेप चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ यहाँ पाइको मान दिएको छैन। यदि दियो भने चाहिँ हामीलाई जस्तो दिएछ त्यो लेख्ने, यदि दिएन यो अहिले चाहिँ नदिएको अवस्थामा के गर्ने, हामीले 22/7 राख्ने है। भनेपछि यहाँ हामीले पाइको मान के राख्नु पऱ्यो त? 22/7। अब हाम्रो फर्मुला के हो? 2 पाई आर हो। 2 पाइको ठाउँमा 22/7, आर भनेको कति हाम्रो डायमिटर चाहिँ 8 हो भनेपछि रेडियस भनेको 4 हुन्छ। 2 पाई आर भयो, आर भनेको फेरि 4 प्लस एच भनेको कति हो? 10 हो। अब गरिदियो 2 इन्टु 22 इन्टु 4 इन्टु अब इन्टु फेरि 14, किनकि 4 र 10 जोड्दा 14 हुन्छ है, यहाँ चाहिँ भयो। अब गरिदियो 22 2 चाहिँ कति हो? 44 into 4 into 14 divide by कति हो? 7 हो। अब जोड्दै मल्टिप्लाई गरेर त सबै 44 इन्टु 4 गरिदियो, 4 चौको 16, 4 चौको 16 17, कति भयो? 176 into 14 divide by 7। अब 7 2 जा 14 हुन्छ। 176 इन्टु 2 गर्दा 6 दुना 12, 7 दुना 14 1 15, 2 1 2 3 गर्दाखेरि हाम्रो एन्सर कति हुन्छ? 352। हाम्रो के हुन्छ? Centimetre square. टिएसए भन्ने बित्तिकै स्क्वायरमा हुन्छ है। यदि भोल्युममा भइदियो भने चाहिँ के हुन्थ्यो? फेरि क्युबमा हुन्थ्यो है। अब क्वेसन नम्बर 14 है, सिम्पल छ। के छ हाम्रो? If today's temperature is -5 degree Celsius, how much warmer it is than yesterday's temperature of -20 degree. अब यहाँ चाहिँ के हाम्रो चाहिँ सिम्पल, अब 20बाट 5 घटाइदिएर हाम्रो चाहिँ 15 आउँछ। तर केटाहरूले मिस्टेक चाहिँ -15 डिग्री सेल्सियस भनिदिन्छ कि। अब यो माइनस माइनसमा त छ नि त, तर हाम्रो चाहिँ के भन्न खोजेको त कति डिग्री सेल्सियसले चाहिँ अलिकति वार्म छ भन्नेको मतलब हाम्रो कति हो त? 15 डिग्री सेल्सियस हो कि। हाम्रो त्यो माइनससँग कुनै पनि सरकार छैन भनेपछि हामीले एन्सर चाहिँ 15 डिग्री सेल्सियस लेख्न पर्यो। र त्यसै गरी अब आजको last question, question number 15। A bag originally cost Rs 1500 and is now on sale. If it's sold for 975, what percentage discount was given भन्ने बित्तिकै अब पहिला चाहिँ तिम्रो ओरिजिनल प्राइस चाहिँ तिम्रो 1500 थियो अरे। अब तिम्रो चाहिँ बेचे चाहिँ कतिमा गरे? 975 भनेपछि माइनस गरिदिनु पऱ्यो। 1500 माइनस 975, 5 7 8 9 9 10 11 12 13 14 भनेपछि 525 चाहिँ घाटा खाएर बेचिन्छ कि। 525लाई माथि राखिदिने अनि डिभाइड बाई सुरुको price original price into 100। अब 0 0 कट्यो, 5 तिया 15, 5 एकानी 5, 5 पन्जे 25। अब 105लाई कतिले डिभाइड गरिदिनु पऱ्यो त? 3ले। 3 तिया 9 0 5 1 3 पन्जे 15 गर्दाखेरि हाम्रो चाहिँ एन्सर कति आयो त? 35%। ल नबुझेको भयो भने फेरि कमेन्ट गर्न सक्छ। सो आजको भिडियो चाहिँ यति नै छ। Thanks for watching, see you next video.